आमाको मृत्युमा आँशुसम्म बगाउन नपाएको त्यो अभागी छोराका लागि महाकालीको झोलुंगे पुलको भोटे ताल्चा नखोल्ने निर्दयी शासकहरूको मैले भरोसा गरिरहन सकिन। र आमा, मैले मध्यरातमा शासकहरूको यो सहर छोडेको छु। म हिड्दा हिड्दै ढलेन भने, भोक प्यासले गलेन भने। आमा, मैले मध्यरातमा शासकहरूको यो सहर छोडेको छु। म हिड्दा हिड्दै ढलेन भने र भोक प्यासले गलेन भने आमा म आउदैछु। माथिको आदेशमा गौडा गौडा कुरेर बसेका प्रहरी दाईको मन पग्लिएपछि, माथिको आदेशमा गौडा गौडा कुरेर बसेका प्रहरी दाईको मन पग्लिएपछि गोडा चलाउन पाएका छौँ। खिएर चप्पलले साथ छोडिसक्यो, अब हिँड्नलाई यी एक जोर पाइतला मात्रै बाँकी छन्। खिएर चप्पलले साथ छोडिसक्यो, अब हिँड्नलाई यी एक जोर पाइतला मात्रै बाँकी छन्। यी पाइतला खिएनन् भने म एक दिन अवश्य पुग्नेछु। आमा म आउदैछु। न्याय नपाए गोर्खा जानु भन्थे, न्याय नपाए गोर्खा जानु भन्थे। त्यही गोर्खामा भोक भोकै मर्नुपर्ने भएपछि मैले न्यायको आश गरिरहन सकिन। न्याय नपाए गोर्खा जानु भन्थे, त्यही गोर्खामा भोक भोकै मर्नुपर्ने भएपछि मैले न्यायको आश गरिरहन सकिन र मैले गोर्खा र उसको न्याय मध्यरातमै त्यही छोडेर साथीहरूसँगै, मैले गोर्खा र उसको न्याय मध्यरातमै छोडेर साथीहरूसँगै मेरो प्यारो सुदूरपश्चिमलाई गन्तव्य बनाएको छु। आमा म आउदैछु। यो सरकारले सब थोक स्टक छ भनेर फलाकिरहेको रेडियो सुनेर, यो सरकारले सब थोक स्टक छ भनेर फलाकिरहेको रेडियो सुनेर फुटाउन मन लाग्छ। जिन्दगीभर नसकिने दुःख बाहेक केही स्टक भएन। जिन्दगीभर नसकिने दुःख बाहेक केही स्टक भएन। छन् त जिन्दगीभर नसकिने दुःखका चाङहरू शासकका वरिपरि रहेका केही भारदारहरूले महसुस गर्न पाएको, शासकहरूका वरिपरि रहेका केही भारदारहरूले महसुस गर्न पाएको त्यो सुखी नेपाली समृद्ध नेपालको सपनाले गिज्याउँछ। शासकहरूको वरिपरि रहेका केही भारदारहरूले महसुस गर्न पाएको त्यो सुखी नेपाली समृद्ध नेपालको सपनाले गिज्याउँछ। बेजोड चप्पलमा सुदूरको बाटो हिँडिरहेको यो भुइँ मान्छेलाई। यो बाटो र दुःख उस्तै उस्तै छ, यो बाटो र दुःख उस्तै उस्तै छ, कहिल्यै नसकिने कहिल्यै नटुङ्गिने। दुःखको पहाड झनै अग्लो अग्लो झन अग्लो हुँदै गएको छ, आकाशै छुने गरी। यो बाटो र दुःख उस्तै छ, कहिल्यै नसकिने कहिल्यै नटुङ्गिने। दुःखको पहाड अग्लो अग्लो झन अग्लो हुँदै गएको छ, आकाशै छुने गरी। भोक त समुद्र झैँ फैलिएको छ, आँखाले नदेखिने गरी। सरकारले न त भोक देख्यो, यो सरकारले न त भोक देख्यो न यी असङ्ख्य पीडाहरू। संवेदनाहीन यो सरकार र उसको सिंहदरबारलाई मध्यरातमा छोडेर आमा म आउदैछु। जहानलाई बुलाकी आमालाई एकसर धोती, जहानलाई बुलाकी आमालाई एकसर धोती र सन्तानलाई केही नाना जोहो गर्न यसै गरी मध्यरातमा त्यो प्यारो आँगन छोडेको थिए। त्यति बेला केही थान सपना सँगै छोडेको थिए त्यो प्यारो घर। यसपटक त साथमा केही छैनन्। त्यति बेला केही थान सपना सँगै छोडेको थिए त्यो प्यारो घर। यसपटक त साथमा केही छैनन्। त्यो सपना यो सहरले निलेपछि यो शरीर बाहेक केही बाँकी छैन साथमा अब। त्यो सपनालाई यो सहरले निलेपछि यो शरीर बाहेक केही बाँकी छैन साथमा अब। त्रिशुलीसँगै बगेका छन् मेरा सारा सपनाहरू, खुसीहरू र आकाङ्क्षाहरू। त्रिशुलीसँगै बगेका छन् मेरा सारा सपनाहरू, खुसीहरू र आकाङ्क्षाहरू र सरकारप्रतिका सम्पूर्ण भरोसाहरू, र सरकारप्रतिका सम्पूर्ण भरोसाहरू। सिंहदरबार र त्यो भित्र बस्नेहरू उस्तै उस्तै छन्। सिंहदरबार र त्यो भित्र बस्नेहरू उस्तै उस्तै छन् जो बोल्दैनन्, बस ठिङ्ग उभिएर रमिता हेरिरहन्छन् यी खिएका पाइताला र कङ्क्रिट छिचोल्दा छिचोल्दै।
यी खिएका पाइतला र कङ्क्रिट छिचोल्दा छिचोल्दै उठेका फोका र ती फोका फुट्दा त्यो सँगै बग्ने रगत र ती फोका फुट्दा त्यो सँगै बग्ने रगत र ती रगतले बनाएको बाटो। पछाडिको साथी त्यही रगत पछ्याएर पछि पछि कैलाली पुग्दैछ। पछाडिको साथी त्यही रगत पछ्याएर पछि पछि कैलाली पुग्दैछ। थाहा छैन सँगै सहर छोडेको साथी जनकपुर पुगे कि पुगेन। थाहा छैन मलाई आज सँगै सहर छोडेको साथी जनकपुर पुगे कि पुगेन। बर्दिया हिँडेको साथीको कुनै सन्देश नै छैन। तर पनि आमा म आउँदैछु। आमा यो सहरमा बाँदर पनि भोकै भए। आमा यो सहरमा बाँदर पनि भोकै भए, हामी पनि भोकै भयौँ। बाँदर र हाम्रो जीवनको मूल्य उस्तै उस्तै भयो। न प्यास कसैले सोध्यो, न भोक कसैले सुन्यो। सोलुबाट हिँडेर 4 दिनमा यो सहर पसे। अतिथि देव भव हराएको यो सहरमा बास नमिलेपछि आर्यघाटमा जलाउन राखिएका ती शवहरूसँगै रात छटपटीमै बित्यो। सोलुबाट हिँडेको 4 दिनमा यो सहर पसेपछि अतिथि देव हराएको यो सहरमा बास नमिलेपछि आर्यघाटमा जलाउन राखिएका ती शवहरूसँगै रात छटपटीमै बित्यो। फर्केर फेरि पस्न नपरोस् यो सहरमा आमा, फर्केर फेरि पस्न नपरोस् यो सहरमा आमा। ढुङ्गा फर्काएर आएको छु आमा, म आउँदैछु। नागढुङ्गा परको नेपाल यिनले देखेको भए पो, नागढुङ्गा परको नेपाल यिनले देखेको भए पो यिनलाई दुख्थ्यो होला दार्चुलाको घाउ। अहिले दार्चुला नदुखेको यिनलाई चुनावमा वर्षौंदेखि मिसिएको कालापानी याद आउनेछ बेसरी। अहिले दार्चुला नदुखेको यिनलाई चुनावमा वर्षौंदेखि मिचिएको कालापानी याद आउनेछ बेसरी। हो, यिनलाई कालापानी दुख्नेछ चुनावमा, यिनको राष्ट्रवाद चुनावमा उर्लनेछ। साउनको महाकाली भेलझै ओम्नीको चास्नीमा डुबेका, साउनको महाकाली भेलझै ओम्नीको चास्नीमा डुबेका, यतिलाई सर्वस्व सुम्पेकाहरू, कात्रोमा पनि कमिसन खान खोज्नेहरूबाट मैले यो ज्यानको रक्षा होला भन्ने ठानिन। ओम्नीको चास्नीमा डुबेका, यतिलाई सर्वस्व सुम्पेकाहरू, कात्रोमा कमिसन खान खोज्नेहरूबाट मैले यो ज्यानको रक्षा होला भन्ने ठान्दै ठानिन। हो आमा, त्यसैले मध्यरात मैले यो बिरानो सहर छोडेको छु आमा, म आउँदैछु। सोफिस्टिकेटेड आलिसान महलमा अत्तर छर्केर बसिरहने शासकका नजरमा, सोफिस्टिकेटेड आलिसान महलमा अत्तर छर्केर बसिरहने शासकका नजरमा उत्ताउलो भएछ आमाको मृत्युमा आँसु बगाउनु, आमाको मृत्युमा मुखाग्नि दिन नपाउँदाको पीडा कहाँ बिसाउनु। विखण्डनका नारा ओह्राल्नेलाई रातो कार्पेटमा स्वागत गर्ने शासकहरूले तिस्ता, नालापानी र सतलजमा रगत बगाउने पुर्खाको सन्तानलाई सीमा पारी रोकेर बहादुरी देखाएको छ। विखण्डनको नारा ओह्राल्नेलाई रातो कार्पेटमा स्वागत गर्ने शासकहरूले तिस्ता, नालापानी र सतलजमा रगत बगाउने पुर्खाको सन्तानलाई सीमा पारी रोकेर बहादुरी देखाएको छ। आमाको मृत्युमा रुन नपाएर छटपटिएको त्यो काली पारी दाईको, आमाको मृत्युमा रुन नपाएर छटपटिएको त्यो काली पारीको दाई उत्ताउलो भएछ शासकका नजरमा। महाकाली सुसाउन छोडेको बेला ती आँखाबाट बगेका आँसुले नछुने शासकको भर कसरी पर्नु। बेखर्ची छु, खल्तीमा सुक्को छैन, भोकलाई फटुकाले बाँधेर चुप लागेको छु, ओत लाग्ने छानो नभएको भुइँ मान्छे म। बेखर्ची छु, खल्तीमा सुक्को छैन, भोकलाई पटुकीले बाँधेर चुप लागेको छु, ओत लाग्ने छानो नभएको भुइँ मान्छे म। यो आकाश ओढेर सुत्न मिल्ने भए त्यसैलाई ओढेर सुतिदिन्थे। यो आकाश ओढेर सुत्न मिल्ने भए त्यसैलाई ओढेर सुतिदिन्थे। प्यास मेट्न रित्याएर त्रिशुली पिइदिन्थे। गोदामहरू खाद्यान्नले भरिएको यो सहरमा भोक भोकै अनिन्द्रामा बसिरहन सकिन र मध्यरातमा यो सहर छोडेर आमा म आउँदैछु। मजदुरहरूका नाममा सत्तामा पुगेकाहरू, मजदुरहरूका नाममा सत्तामा पुगेकाहरू, चौकीदारी गर्दा गर्दै शासक बनेकाहरू फगत शासक मात्र बनेछन्। बिर्सिएछन् मजदुरका व्यथा, बिर्सिएछन् चौकीदारका पीडा। खबरदार भित्र पस्यो भने तिमी सँगै सर्नेछ सङ्क्रमण, तिमीलाई आउन कसले भन्यो यो बेला। शासकले खटाएको सिपाहीले काला पहाड नागेर आएको काली पारी दाईलाई सिमानामा प्रश्न गर्यो, थाहा छैन तिमीलाई लकडाउन छ भनेर। शासकको निर्देशनमा बोलेको सिपाहीलाई मुखभरिको जवाफ दिने मन थियो। उसलाई थाहा थियो लकडाउन सीमा पारीबाट आफ्नो देश देख्दा, दिल्लीबाट 14 दिन हिँडेर सिमानामा टेक्दा कम्ती खुसी भएको थिएन उसको मन। पीडाले होइन, खुसीले बगेको थियो उसका आँखामा आँसु। भोक प्यास अनि त्यो लामो उराट लाग्दो बाटोमा खाएको तातो हावा, भोक प्यास अनि त्यो लामो उराट लाग्दो बाटोमा खाएको तातो हावा, तातो हावाले पोलेर विरूप बनाएका अनुहारहरू, पटपटी फुटेर रक्ताम्म भएका पैतालाहरू, देखिने र नदेखिने असङ्ख्य पीडाहरू सबै बिर्सिएको थियो काली पारीबाट आफ्नो देश देख्दा। त्यो लामो उराट लाग्दो बाटोमा खाएको तातो हावा, तातो हावाले पोलेर विरूप बनाएका अनुहारहरू, पटपटी फुटेर रक्ताम्म भएका पैतालाहरू, देखिने र नदेखिने असङ्ख्य पीडाहरू सबै बिर्सिएको थियो काली पारीबाट आफ्नो देश देख्दा। आमा, काली पारी रहेको दाई महाकालीको झोलुंगे पुलको भोटे ताल्चा खोलेपछि पक्कै आउनेछ। शासकले म हिँड्ने सडकमा भोटे ताल्चा लगाएनन् भने आमा म आउँदैछु। हिँड्दा हिँड्दै आजित भएपछि कम्बरमा बाँधेको नाम्लोसँगै पटक पटक हाम फाल्न खोजे त्रिशुलीमा। सँगै हिँड्दा हिँड्दै आजित भएपछि कम्बरमा बाँधेको नाम्लोसँगै पटक पटक हाम फाल्न खोजे त्रिशुलीमा। अह, मनले मानेन। मेरै बाटो हेरेर बसेकी जहान अनि बुढी आमा र बाबा भन्न बल्ल सिक्दै गरेको मेरो छोरोको मुहार झलझल्ती सम्झिए। पटक पटक हाम फाल्न खोजे त्रिशुलीमा, मनले मानेन। मेरै बाटो हेरेर बसेकी जहान, बुढी आमा र बाबा भन्न बल्ल सिक्दै गरेको छोरोको मुहार झलझली सम्झिए र पछि हटे यी पाहिला। बाटो लामो छ, थाहा छैन कति दिनमा पुग्छु, पर्खी बस्नु छोरा आउँदैछ भने। हो आमा, म आउँदैछु। सिपाही दाईलाई भनिदिनु, सिपाही दाईलाई भनिदिनु, काली झैँ कर्णालीका ढोका नथुनिदिनु, बाटो हेरेर बसेकी छ मेरी बुढी आमा, बिन्ती सिपाही दाई कर्णालीको ढोका नथुनिदिनु। यो निर्जन निकुञ्जको बाटो हुँदै म पुग्दैछु साथीहरूसँगै चिसापानी, आमा म आउँदैछु। हो आमा, मलाई माथिको निर्देशनमा बाटैमै कसैले थुनेनन् भने, हो आमा, मलाई माथिको निर्देशनले बाटोमै कसैले थुनेनन् भने म आउँदैछु, आमा म आउँदैछु। दर्शकवृन्द, यो कविता दीर्घराज उपाध्यायजीले लेख्नुभएको हो। उपाध्याय पश्चिम टुडेका प्रधान सम्पादक तथा रेडियो पश्चिम टुडेका CEO हुन्। यदि तपाईहरूसँग पनि कुनै मिठा मिठा रचनाहरू छन् र हामी मार्फत वाचन गराउन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना voiceofnepal.tv@gmail.com मा पठाउन सक्नुहुनेछ।